एकजना धनाढ्य व्यक्ति जङ्गलको बाटो हुँदै आफ्नो व्यापार गर्न नियमित जान्छन्। जब नियमित व्यापार गर्न जान्छन्, उनले त्यो जङ्गलको साइडमा रुखमुनि एकजना सन्त बसेर ध्यान गरेको देख्छ। आज पनि जान्छ, सन्तलाई त्यहीँ देख्छ। भोलि पनि त्यो बाटो हिँड्छ, सन्तलाई त्यहीँ देख्छ। पर्सि पनि जान्छ, सन्तलाई त्यहीँ देख्छ। ऊ चकित पर्छ, मलाई यतिका धेरै झन्झट, यतिका धेरै जिम्मेवारी, यतिका धेरै भागदौड, यतिका धेरै तनाव, सन्त त्यहीँ बसिरहन्छ। उसँग कुनै जिम्मेवारी छैन, उसँग कुनै काम छैन। कस्तो विकम्मा। उसको मनमा सन्तको विषयमा धेरै प्रश्नहरू उब्जिन्छ। किन त्यसरी बसेको होला? कस्तो कामहीन मान्छे, यत्तिकै समय वेस्टेज गरिराखेको छ। एक दिन व्यापारी हिँड्ने क्रममा सन्तलाई भेट्ने निदो गर्छन् र उनी सन्तसँग जान्छन्। सन्तसँग गएर सोध्छन्, हे सन्त, हे योगी, म यो बाटो सधैँ व्यापार गर्न जाने गर्छु। जब म जान्छु यही रुखमुनि बसेको देख्छु। यहाँ तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ सधैँ जङ्गलको बिचमा आएर बस्नुहुन्छ, तपाईँको अन्य काम छैन? सन्तले सोध्छन्, मैले के काम गर्नुपर्ने थियो? व्यापारीले भन्छन्, हामी जस्तै उद्यम गर्नु, व्यापार गर्नु, काम गर्नु, भागदौड गर्नु। सन्तले सोध्छन्, यो सम्पूर्ण भागदौड के का लागि गर्नु? व्यापारीले भन्छन्, पैसाको लागि, पैसा। ओहो, त्यो पैसाले म के गर्नु? व्यापारी भन्छन्, पैसा पाएपछि घर किन्नु, कार किन्नु, घुम्नु, रमाउनु, इन्जोय गर्नु। सन्त मुस्कुराउँदै भन्छन्, म यस अवस्थामा आँखा बन्द गरेर बसेको अवस्थामा यति धेरै आनन्दित छु। यत्रो लामो प्रक्रिया नबताउनुहोस्, यति झन्झटिलो प्रक्रिया नबताउनुहोस्। जब म आँखा बन्द गरेर ध्यानस्थ अवस्थामा हुन्छु, तपाईँले प्राप्ति गर्ने क्षणिक सुखभन्दा कैयौँ गुणा आनन्द प्राप्त गरिराखेको हुन्छु। त्यही आनन्द प्राप्तिको लागि तपाईँ भाग्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ, हजारौँ तनाव झेल्दै हुनुहुन्छ। म त्योभन्दा पनि कैयन आनन्दका क्षणहरू यो आँखा बन्द गर्नुमा ध्यानस्थ अवस्थामा प्राप्त गरिराखेको छु। त्यसैले यति लामो प्रक्रिया नदिनुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्। व्यापारी छक्क पर्छ, ओहो, मैले यतिका धेरै कमाउनुको लागि भाग दौड तनाव सम्पूर्ण कुराहरू गरिरहेको छु, तर सन्त बिना कुनै प्राप्ति नै, बिना कुनै भागदौड नै, बिना कुनै तनाव नै आँखा बन्द गरेर यति परम आनन्द लिएको छ। म किन यो यात्रामा नलागौँ? व्यापारी पनि ध्यानी बन्छ, योगी बन्छ, तपस्वी बन्छ। तपाईँ हामीलाई सही ज्ञान मिलेको छैन। आनन्द प्राप्तिको नाममा हामी यो जोड्छौँ, त्यो जोड्छौँ, यस्तो प्राप्तिको लागि भाग्छौँ, उस्तो प्राप्तिको लागि भाग्छौँ, मान पद प्रतिष्ठाको लागि दौडिन्छौँ। यो सब के को लागि? अन्तिममा आनन्द प्राप्तिको लागि। यो सम्पूर्ण झन्झट गरिरहन आवश्यक छैन। जब तपाईँ बोधपूर्ण हुनुहुन्छ, ध्यानपूर्ण हुनुहुन्छ, तपाईँले जुन ड्रिमिङ गरिराखेको आनन्द छ, यस क्षण प्राप्ति हुन्छ। यसै क्षण आनन्दित हुनुहोस्, आनन्दित भएर काम गर्नुहोस्, आनन्दित हुनको लागि काम नगर्नुहोस्। जो व्यक्ति आनन्दित हुनको लागि काम गर्छ ऊ कहिल्यै आनन्दित बन्दैन। जो व्यक्ति आनन्दित भएर काम गर्छ ऊ सदा आनन्दित रहन्छ।
यहाँहरू पनि सन्तको मार्गमा लाग्नुहोस्, ध्यानको मार्गमा लाग्नुहोस्। नेपाल योगा होम यहाँको साथ र सहयोगको लागि सधैँ तत्पर छ। यहाँलाई धेरै धन्यवाद। नमस्कार।